वेल साथीहरू, सर्वप्रथम त हाम्रो नेपाली चेलीहरूलाई वेल डन भन्न चाहन्छु। र यदि तपाईँहरूले साफ महिला फुटसल च्याम्पियनसिप हेर्दै हुनुहुन्छ र आजको खेल हेर्नुभयो भने पक्कै पनि आज चाहिँ नेपाली चेलीहरूको खेल देख्दा तपाईँ पनि एकदमै निराश चाहिँ हुनु भएन होला, एकदमै खुसी हुनुभयो होला भन्ने आशा गरेको छु। साथीहरू, हाम्रो नेपाली चेलीले लगातार दोस्रो हारपछि आज पनि एकदमै राम्रो तरिकाले खेल जितेको छ। त्यो पनि यस्तो तरिकाले जसरी सिंह भोकाएपछि शिकार जसरी लखेटी लखेटी शिकार गर्छन्, त्यसरी नै आज चाहिँ पाकिस्तानी महिला फुटसल टिमलाई हराएको छ। ओएमजी, हाम्रो नेपाली चेलीहरूले काश सुरुमै यस्तो खेल खेलेको थियो भने भन्ने आज मलाई लाग्यो। जे जस्तो भए पनि हाम्रो नेपाली चेलीहरूले आज चाहिँ एकदमै शानदार खेल देखाएको छ साथीहरू है। हाम्रो नेपाली चेलीहरूले सायद अब पहिलोपल्ट फुटसल च्याम्पियनसिप भएको कारणले गर्दाखेरि पनि यसरी अनुभव नभएको कारणले गर्दाखेरि हुन सक्छ। र जसरी मैले राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू पनि समावेश छन् भनेर भिडियो बनाइरहँदाखेरि अरू देशको हेर्ने भने त लगभग सबै राष्ट्रिय टिमका स्टार खेलाडी पो रहेछ, बल्ल भर्खरै चाहिँ बुझियो। जसको कारणले गर्दा पनि नेपाली चेलीहरूले यतिको खेल खेल्नु पनि एकदमै ठुलो भनेर चाहिँ म भन्न चाहन्छु। र हाम्रो नेपाली चेलीले समग्रमा भन्नुपर्दाखेरि आज चाहिँ एकदमै दिल जितेको छ, मन जितेको छ। हाम्रो नेपाली चेलीले सुपर खेल खेलेको छ। लगभग नेपाली चेलीहरूको उपाधि अब जित्ने चाहिँ अब सपना सकियो भन्दा पनि हुन्छ, किनभने हाम्रो नेपाली चेलीको अङ्क तालिकाको कुरा गरौँ भने अहिले तेस्रो स्थानमा रहेको छ, पाकिस्तानी टिमलाई उछिनेको छ। पाकिस्तानी टिमको पनि 7 अङ्क रहेको छ भने दुवै टोलीको 7 अङ्क छ, तर गोल अन्तरले चाहिँ हाम्रो नेपाली चेलीहरू अगाडि भएको कारणले गर्दा चाहिँ नेपाली चेलीहरू तेस्रो स्थानमा रहेको छ। तर पनि केवल अब एक खेल मात्र खेल्न बाँकी छ, जसको कारणले गर्दा चाहिँ अब यो पल्ट भने उपाधि अब नेपालको हातबाट उम्किसक्यो भन्दा पनि फरक पर्दैन। दर्शकवृन्द, अब यसको विषयमा हामी पुरा जानकारीतिर लागौँ है त। दर्शकवृन्द, पाकिस्तानीमाथि फराकिलो जित निकाल्दै नेपाल साफ महिला फुटसल च्याम्पियनसिपको अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। दर्शकवृन्द, थाइल्यान्डको ब्याङ्कक स्थित नन्तपुरी स्टेडियममा बुधबार नेपालले 5-1 को जित हात पारेको जितसँगै 5 खेलबाट 7 अङ्क पुर्याएको नेपाल तेस्रो स्थानमा उक्लिएको छ। समान खेलबाट पाकिस्तानको पनि समान अङ्क छ, तर पाकिस्तान गोल अन्तरमा नेपालभन्दा मुनि छ। नेपालले लगातार 2 हारपछि जित निकालेको हो। पहिलो खेलमा अग्रता जोगाउन नसक्दा नेपालले श्रीलङ्कासँग बराबरी खेल खेलेको थियो, तर दोस्रो खेलमा मालदिप्समाथि 5-0 को ऐतिहासिक जित निकालेको थियो। त्यो अन्तर्राष्ट्रिय फुटसलमा महिला टोलीको पहिलो जित थियो। तर त्यसपछि नेपालले भारतसँग 8-1 को, बङ्गलादेशसँग 3-0 को लगातार हार बेहोरेको थियो। अब नेपालले भुटानसँग एक खेल खेल्न मात्रै बाँकी छ। त्यसैले नेपालको उपाधि सम्भावना लगभग समाप्त भइसकेको छ दर्शक। तर पनि नेपाली चेलीले यति खेल खेलेको छ, यो हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो भनेर चाहिँ म भन्छु। किनभने अन्त्य अन्त्यतिर आएर नेपाली चेलीले यसरी खेल खेल्छ भनेर मैले चाहिँ सोचेको थिइनँ। किनभने जुन सुरुमा नेपालले खेल खेलेको थियो श्रीलङ्कासँग, श्रीलङ्का जस्तो टिमसँग पनि बराबरी खेल खेल्यो, त्यस पश्चात केही कमब्याक गर्यो कि भन्ने लागिरहेको थियो, जुन चाहिँ मालदिपसँग 5-0 को फराकिलो जित निकालेको थियो। तर फेरि भारतसँग खेल हेर्ने भने चाहिँ भारतसँग 8-1ले पराजित भयो, त्यसपछि बङ्गलादेशसँग 3-0, जसको कारणले गर्दा चाहिँ यस्तो लाग्थ्यो कि अब नेपाली चेलीहरूले अब यत्तिकै गयो नेपाली चेलीहरूको चाहिँ भन्ने खालको फिल हुन्थ्यो। तर पनि नेपाली चेलीहरू जे होस् यो संस्करणमा फुटसल च्याम्पियनसिपको संस्करणबाट उपाधि जित्ने टोली बन्न नसके पनि एटलिस्ट तेस्रो स्थानमा आउनु नै ठुलो कुरो हो भनेर चाहिँ म भन्छु। साथीहरू, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई कुरा कमेन्ट बक्समा जस्तो जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। र अब हाम्रो नेपाली चेलीले भुटानसँग अन्तिम खेल खेल्दैछ र जसको लागि हामी सबैले मिलेर जितको अग्रिम शुभकामना पनि दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटसल।